हाम्रो बीचमा राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा जोडिनु भएको छ। डाक्टर साहब, म तपाईँलाई नेपाली बहसमा र नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार
हजुर, धन्यवाद।
डाक्टर साहब, अहिले देशको अवस्था के छ, कुन तौरले अगाडि बढिरहेको छ? दलहरू होइन निर्वाचनमा होमिएका छन्, दलहरूले आफ्ना आफ्ना एजेन्डाहरू भिजनहरू अगाडि बढाइरहेका छन्। कस्तो लागिरहेको छ फागुन 21 गतेको निर्वाचनको पूर्व सन्ध्यामा देशले एउटा काँचुली फेर्छ अब डाक्टर साहब?
होइन, यस्तो छ, अहिले चाहिँ सबै पार्टीहरू राजनीतिक दलहरू चाहिँ चुनावमा होमिएको अवस्था छ, तर राजनीतिक दलहरूले कसैले पनि आफ्नो एजेन्डाहरू जनताको बिचमा लगिसकेको अवस्था छैन र कुन राजनीतिक दलको भिजन के हो, कसको एजेन्डा के हो, कसले गरिबी निवारणको लागि के योजना बनाइरहेछ, कसले वर्षको कतिजनालाई रोजगारी दिने हो, अब विदेशमा रहेको 1 करोड नेपालीहरूलाई फर्काउने प्लान कोसँग के छ, अनि कृषिमा भएको उत्पादनलाई बजारमा व्यवस्थापन कसले कसरी गर्छ, कृषकहरू जति खेती गरे पनि सधैँ घाटामा हुने, अनि दुध भैँसी गाई पालेर उमालेको दुधलाई उत्पादन गरेको दुधलाई सडकमा लगेर सधैँ फाल्नु परेको अवस्था छ, अनि किसानले उत्पादन गरेको सागहरू, कोपीहरू, गोलभेडाहरू सधैँ कुहिएको अवस्था छ, हुम्ला जुम्लाको स्याउले मार्केट नपाएको अवस्था छ, सिजनमा मात्रै त्यो पनि बजार ल्याउन गाह्रो छ, बाटोको समस्याहरू, तमाम विषयलाई कसले कसरी एड्रेस गर्छ भन्ने कुरामा एउटा वर्गले पर्खेर हेर्नको अवस्थामा पनि देख्छु म। एउटा चाहिँ भने अर्को चाहिँ एउटा हुइम को राजनीति चाहिँ मतलब चाहिँ मेचीदेखि महाकालीसम्म चलिराखेको छ। त्यो हुइम भनेको चाहिँ अहिलेको हाम्रो नयाँ राजनीतिक दलहरूको मतलब चाहिँ हुइम चाहिँ
नयाँ राजनीतिक दलको हुइम आयो होइन। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपाली कङ्ग्रेसले चाहिँ विशेष महाधिवेशनबाट आफ्नो नेतृत्व पनि परिवर्तन गरेको छ। गगन थापालाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर बढिरहेको स्थिति छ। केपी शर्मा ओली 3 पटक तेस्रो कार्यकालका लागि अध्यक्षमा दोहोरिनु भएको छ। उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ नेकपा एमाले। बालेन शाह रास्वपाका वरिष्ठ नेता होइन प्रधानमन्त्रीका रूपमा अगाडि सारिनु भएको एउटा परिस्थिति छ। राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहोस्, हरेक दलहरूले चाहिँ प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन् होइन। के परिवर्तन देखिएको छ राजनीतिक दलमा, के रिफर्म देखिएको छ? पुराना वा भर्सेस नयाँको हो आजको लडाइँ?
होइन, अहिले चाहिँ दुई कितामा त बाँडिएको देखिन्छ। पुराना राजनीतिक दलहरूको एउटा खालको मतलब उसबाट दृष्टिकोणबाट पब्लिकहरूले जनताले हेरिराखेको र नयाँ राजनीतिक दलहरूलाई एउटा दृष्टिकोणबाट हेरिराखेको देखिन्छ। र आम नेपाली जनताहरू धेरैजसो चाहिँ अलिकति देशमा चाहिँ सुशासन भएन, पुराना दलहरूले राम्रो काम गरेनन् र नयाँको चाहिँ केही नयाँ कुराहरू, नयाँ एजेन्डाहरू कसरी आउँछ र नयाँले चाहिँ शिक्षा र स्वास्थ्यमा कसरी उ गर्न सक्छ अथवा विभिन्न सेक्टरलाई कसरी एड्रेस गर्न सक्छ भनेर त्यसको पर्खाइमा र त्यो बुझ्न खोजिरहेको जस्तो मलाई लाग्छ।
तर आज चाहिँ केही दलहरू रिफर्म भएर आउँदाखेरि जुन अहिलेको लडाइँ छ नि, यो त मिश्रित मत परिणामको कुरा आउँदैछ। निर्वाचन आयोगमा 26 दल दर्ता भएछन् त्यो छोटो अवधिमा पनि। तपाईँलाई के लागिरहेको छ, पुराना दलले आफूलाई बिस्तारै बिस्तारै सच्याएर अगाडि बढेको जस्तो होइन, त्यसको छनक चाहिँ कङ्ग्रेसले दिया जस्तो त्यो ढङ्गले अगाडि बढेको हुन् वा चाहिँ यो हुइमले, यो पपुलिजमले चाहिँ अलिकति फरक खालको परिणाम दिन्छ?
होइन, यस्तो छ, खास कुरा के छ भने नेपाली काङ्ग्रेसले चाहिँ आम रूपमै उसलाई रिफर्म गरेको देखिन्छ। पार्टीभित्रको रिस्ट्रक्चरिङ जुन गर्यो र युवा पुस्ताहरूको नेतृत्वमा आफूलाई अगाडि बढायो र त्यसमा पुराना मतलब चाहिँ राजनीतिमा लागेका काङ्ग्रेसका मान्छेहरू र त्यसमा पनि खास गरी जो चाहिँ अलिकति भ्रष्टाचारमा मुछिएको जस्तो देखिन्थ्यो र उहाँहरूलाई चाहिँ पाखा लगाएर अलिकति शुद्ध खालको अलिकति युवाहरूको पनि उसले कस्तो 65-70% चाहिँ अहिले उम्मेदवारीमा युवाहरूलाई अगाडि बढाएको देखिन्छ नेपाली काङ्ग्रेसले। र नेपाली काङ्ग्रेसका नेतै पनि अलिकति युवा खालको नेतृत्व चाहिँ पार्टी सभापति उपसभापति देखिँदाखेरि मलाई लाग्छ नेपाली काङ्ग्रेस पुरानो नेतृत्वमा गएको भएदेखि सखाप हुने अवस्था देखिन्थ्यो भने अहिले नयाँ नेतृत्वमा चाहिँ उसले आफ्नो वर्चस्वलाई बचाउन सक्ने र नेपाली राजनीतिमा चाहिँ अलिकति क्रान्तिकारी छवि भएको, अझ अलिकति भनिन्थ्यो कि ऊ चाहिँ एउटा कन्जर्भेटिभ फोर्सलाई नेतृत्व गर्छ, पुरातनवादी सोचबाट अगाडि बढेको छ, तर अलि बढी अरू कम्युनिस्ट पार्टीहरूभन्दा बढी प्रोग्रेसिभ, अझ बढी एग्रेसिभ र अझ बढी युवाहरूको नेतृत्वमा अगाडि बढेको नेपाली काङ्ग्रेसमा देखिन्छ भने तपाईँले अर्को चाहिँ यो हाम्रो घन्टीको रासपाको चाहिँ के देखिन्छ भन्दाखेरि जब बालेन शाह रास्वपा प्रवेश गरिसकेपछि चाहिँ बालेन शाहले चाहिँ रास्वपा हाइज्याक गरेको जस्तो देखिन्छ, रवि लामिछाने चाहिँ पछाडि परेको र उनको शिथिलता आएको देखिन्छ भनेदेखि बालेन शाह चाहिँ अगाडि बढेको र रास्वपाको चाहिँ पार्टीलाई नै उनले हाइज्याक गरेको देखिँदाखेरि रास्वपाभित्र अन्तर्विरोध र असन्तुष्टिहरू धेरै मौलाएको देखिन्छ र सायद मलाई यो चुनाव पुगिसक्दासम्ममा रासपाभित्रको अन्तर्घात हुन सक्ने सम्भावना एकदम प्रबल रूपमा देखिन्छ भने नेपाली काङ्ग्रेसमा पनि पछाडि पारिएका जुन बुढा पुस्ताहरू हुनुहुन्छ, जस्तो शेरबहादुर देउपाको गुट छ, त्यो गुटले चाहिँ अलिकति काङ्ग्रेसलाई पनि असहयोग गर्न सक्ने सम्भावना देखिन्छ भने अर्को ठुलो दल नेकपामा चाहिँ यो अहमता अहङ्कार, एमालेमा चाहिँ अहमता अहङ्कार र सर्वसत्तावाद हाबी भएकोले गर्दाखेरि केपी ओलीले चाहिँ अथवा एमाले भित्र चाहिँ कुनै खालको रिफर्म नभएको र पुरानै सत्ता पार्टी सत्ता चाहिँ हाबी रहेको र केपी ओलीको दबदबा रहेको हुँदाखेरि चाहिँ त्यहाँभित्र पनि केपी ओलीको विरुद्धमा जुन खालको एउटा मोर्चाबन्दी बनिरहेछ, त्यसमा खास गरी भन्दाखेरि विद्या भण्डारीको ग्रुप र ईश्वर पोखरेलहरूको ग्रुपले चाहिँ केपी ओलीको उसलाई पनि असहयोग गर्ने र त्यहाँभित्र पनि अन्तर्घात हुने, भनेपछि रासपाभित्र पनि अन्तर्घात हुने, काङ्ग्रेसभित्र पनि अन्तर्घात हुने र एमाले भित्र पनि अन्तर्घात हुने र त्यही खालको सानो अंशमा भने नेकपामा पनि पुरानो माओवादी प्रचण्डभित्र पनि पार्टी फुटेर गइसकेको छ।
नेकपा एमाले।
जनार्दन शर्माले एउटा छुट्टै पार्टी खोलिसकेको छ, त्यहाँभित्र पनि एक प्रकारको घात अन्तर्घातको सम्भावना र खास गरी उनले हरिबोल गजुरेललाई अस्ति भर्खरै कारवाही गरेको देखिँदाखेरि सबै पार्टीहरू अन्तर्घातको शिकार हुने र पार्टीहरूले सोचे जस्तो खालको जुन मतलब उनीहरूले सोचिरहेको छ र रासपाले पनि जुन ढङ्गले सोचेको थियो, जुन खालको मत प्राप्त गर्न सक्थ्यो, त्यो मत प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन।
डाक्टर साहब, अब तपाईँले जुन एनालाइसिस आज गरिराख्नु भएको छ नि होइन, नेपालको संसदीय व्यवस्था यहाँलाई राम्रोसँग थाहा छ, अङ्कगणितका हिसाबले संसदीय व्यवस्था चल्छ। अब एउटैको मेजोरिटी आउने, अब दावा त आफ्नो सबैले गरेका छन् होइन, म प्रथम हुन्छु, मेरो यति चाहिँ मत आउँछ, हाम्रो दल समानुपातिकमा यति, प्रत्यक्षमा यति, यस्ता खालका कतिपय विषयहरू उम्मेद्वारका मुखबाट र दलका मुखबाट हामी लिन्छौँ। यसरी अन्तर्घात हुने हो भने जसले आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्, जुन जुन दलले जुन जुन पात्रलाई सारेका छन्, उनीहरूको सपना पुरा नहुने र अर्कोले हाइज्याक गरेर फेरि सत्ताको लोछाचोडी र बार्गेनिङमै यो देश चाहिँ राजनैतिक ल्याब टेस्टकै रूपमा अगाडि बढ्ने खतरा हो त डाक्टर साहब त्यसो भए?
अब खेमजी, तपाईँले भनेको कुरा सही छ यस अर्थमा कि अब यो संसदीय व्यवस्थाको पहिलो कुरा त मैले धेरैचोटि अरू बहसहरूमा नै कुरा उठाएको छु कि यो संसदीय मोडलमा र यो समानुपातिकको कारणले गर्दाखेरि कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउने त यसको संरचना नै छैन, यो त गर्भमा नै तुइसकेको विषय भयो। त्यसैले गर्दाखेरि खिचातानीको राजनीति त पहिलाको संसदभन्दा पनि धेरै मतलब चाहिँ हङ पार्लियामेन्ट अझै व्यापक रूपमा बन्छ र त्योभन्दा व्यापक रूपमा चाहिँ खिचातानी चल्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जसले जुन पार्टीलाई प्रधानमन्त्रीको रूपमा जसले उभ्याएको छ ती केही मान्छेहरू आउने संसदमा कहिले पनि प्रधानमन्त्री नहुने सम्भावना पनि यसमा हामी देख्न सकिन्छ। त्यसले गर्दाखेरि सबभन्दा खतरनाक कुरा त के देखिन्छ भने जुन ठुलो पार्टी हुन्छ त्यो पार्टीकोले त नेतृत्व गर्न सक्ने यो संसदले त कल्पना नै गर्दैन। संवैधानिक रूपमा लेखिएको भए तापनि व्यावहारिक रूपमा चाहिँ सबभन्दा लार्जेस्ट पार्टीको बार्गेनिङ पावर चाहिँ कमजोर हुन्छ। किन भन्दाखेरि उसले चाहिँ के अरे अरू पार्टीहरूसित मिलेर सत्ता साझेदारी गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ गएको संसदमा चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री बन्न नसक्नुको एउटा हामीले ताजा उदाहरणलाई पनि हामी प्रस्तुत गर्न सक्छौँ होइन। त्यसैले गर्दाखेरि आउने संसद चाहिँ भद्रगोल हुन्छ, झन् मतलब चाहिँ जनताका समस्याहरू ज्यूका त्यूँ रहन्छन् र जनताले डेलिभरी पाउँदैन र सुशासनको कुरा धेरै टाढाको कुरा बन्नेछ। त्यसले गर्दाखेरि फेरि आउने संसदले नगरिसकेपछि आउने 5 वर्षभित्रमा अस्तिको भदौ 24 को भन्दा ठुलो एउटा ठुलो विद्रोह हुन सक्ने सम्भावना हामीले आकलन गर्न सक्छौँ र त्यो विद्रोहले चाहिँ अनि हाम्रो देशको समस्या, राजनीतिक जुन समस्या छ त्यो राजनीतिक संरचनाको जुन सुधार हुनुपर्ने थियो अस्ति जेनजी मुभमेन्टमा भएन,
जस्तो कुरा नि डाक्टर साहब होइन, तपाईँले पटक
त्यसलाई चाहिँ सुधार गर्न सक्छ भन्ने लाग्छ मलाई।
पटक उठाउनुहुन्छ क्या एउटा प्रश्न चाहिँ, प्रणाली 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 होइन, तब मात्र सुशासन हुन्छ। हाम्रो हिन्दी साउथ इन्डियन मुभी तपाईँले कतिको हेर्नुहुन्छ, एउटा नायक आउँछ, नायकले चाहिँ जादुको छडी चलाउँछ, तलदेखि माथिसम्मका संरचनालाई एकैचोटि चाहिँ कायापलट गरिदिन्छ होइन। यो देशमा पनि त्यस्तो किसिमको नायकको खोजी गरे जस्तो क्या, देश त नीति विधि सिद्धान्तले चल्ने होला, ऐन नियम कानुनले चल्ने होला, तर एउटा नायक आएर रातारात देशमा जादुको छडी चलाइदिएर राई राष्ट्रलाई नेपाललाई चाहिँ समुन्नतको दिशामा अगाडि बढाउने खालको जुन किसिमको कल्पना र महत्वाकांक्षा जनताले पालेका छन् त्यो पुरा हुने सम्भावना कतिको छ? यदि त्यो पुरा भइ नसकेको स्थितिमा चाहिँ अन्तहीन द्वन्द्वकै खतरा हो वा चाहिँ देश कतातिर जान्छ डाक्टर साहब? अब त छुट त छैन कसैलाई पनि, तैपनि अवस्था के हो?
होइन, तपाईँले बहुत राम्रो प्रश्न उठाउनुभयो। म तपाईँलाई जहिले पनि भन्छु, व्यक्ति प्रधान कहिले पनि हुँदैन, प्रणाली नै प्रधान हुन्छ, सिस्टम नै प्रधान हुन्छ। तपाईँले घरमा चोरी लाग्यो भनेर भन्नुभन्दा घरको ताला चाबी राम्रोसँग तपाईँले लगाएको हुनुपर्छ। त्यसैले गर्दाखेरि तपाईँको सिस्टम चाहिँ बलियो हुनुपर्छ। नेपालको सिस्टम, राजनीतिक सिस्टम बलियो छैन। नेपालको राजनीतिक सिस्टम पुराना दलहरूले भागबन्डाबाट चलाउने, बाँडीचुँडी खाने, र एक प्रकारले भन्दाखेरि उनीहरूले चाहिँ अंशबण्ड गरेर चलाइरहेको परिस्थितिको हो। अब त्यो सिस्टममा चाहिँ अहिले के छ भन्दाखेरि सुशासनको कुरा धेरै टाढा छ। त्यहाँ चाहिँ धेरै कुराहरू हेर्नु छ भने जम्मै राजनीतिक नियुक्ति हुन्छ, नेताको खल्तीबाट चाहिँ सुशासन दिने मान्छेका प्रमुखहरूको नियुक्ति हुने गर्छ। तपाईँको प्रधान न्यायाधीशको कुरा गर्नुहोस्, न्यायाधीशको कुरा गर्नुहोस्, तपाईँ त्यस्तै गरेर चाहिँ अख्तियारको प्रमुखको कुरा गर्नुहोस्, त्यस्तै गरेर तपाईँले प्रहरीको प्रमुखको कुरा गर्नुहोस्, अरू युनिभर्सिटीका भिसीहरूको कुराहरू गर्नुहोस्, कुनै पनि सेक्टरमा तपाईँ हेर्नुहोस्, जहाँ पनि राजदूतको कुरा गर्नुहोस्, कहीँ पनि सुशासनको डेलिभरी गर्ने तपाईँको मुख्य सचिवको कुरा गर्नुहोस्, मुख्य सचिवको कुरा गर्नुहोस्, इभन सचिवहरूको कुरा गर्नुहोस् होइन, मतलब चाहिँ कर्मचारी सङ्गठनका कुराहरू गर्नु, विद्यार्थी सङ्गठनहरूले तहस नहस पारेको छ, गुन्डागर्दी हेर्नुहोस्।
मेरिटोक्रेसी छैन, मेरिटोक्रेसीलाई चाहिँ लताइया छ।
त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी अहिले फेरि पनि नेपाली जनता केमा रमाइरहेको छ भन्दाखेरि कुनै व्यक्ति आएर, कुनै मसिया आएर, जिसस क्राइस्ट जस्तो या बुद्ध जस्तो या कृष्ण जस्तो आएर रातारात मतलब चाहिँ फिल्ममा जस्तो जादुमय छडी लगाएर नेपाललाई समुन्नत बनाउँछ भन्ने कल्पनामा पूर्वै मेचीदेखि महाकालीसम्म कुदेको एउटा भिड, एउटा मास युवाहरूलाई म त्यो देखिरहेको छु। र म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने त्यो सम्भव छैन, त्यो दिवा सपना हो र तपाईँहरूको त्यो कुरा चाँडै नै खरानीमा परिणत हुनेवाला छ। त्यसैले गर्दा तपाईँ हामीले के कुरा उठाउनुपर्छ भने अब पनि बन्ने नयाँ पार्टी आओस् या पुरानो आओस्, प्रणाली परिवर्तनको कुरा उठाउनुपर्छ गम्भीर रूपमा। हाम्रो शासकीय स्वरूपको कुरालाई हामीले गम्भीर रूपमा उठाउनुपर्छ। अहिलेको पार्लियामेन्टले दिगो सरकारको कल्पना गरेको छैन। हरेक 6-6 महिनामा, हरेक एक एक वर्षमा सरकार परिवर्तन भइरहेछ। त्यसको कारण के हो भन्ने कुरा आम नेपाली युवाहरूले प्रश्न गर्नु भएको छैन। त्यसैले गर्दाखेरि कुनै पनि व्यक्ति आएर हाम्रो समस्याको समाधान हुँदैन, म यो ठोकुवाका साथ भन्न चाहन्छु। त्यसै गर्दा अहिलेको कुरा के भइरहेछ भने व्यक्ति प्रधान हो कि सिस्टम प्रधान हो, प्रणाली प्रधान हो भन्ने विषयमा बहस चलेको छैन। खास गरी व्यक्ति प्रधान हो भन्ने विषयको कुराले मतलब चाहिँ हाम्रो छाइरहेछ नेपालमा, पुरै त्यो खालको बहस अगाडि बढिरहेछ, जुन नेपाल र नेपाली जनताको लागि दुर्भाग्य हुनेछ र त्यो फेरि पनि हामी फेरि अर्को द्वन्द्वको साइकलमा छिर्नेछौँ। त्यसैले गर्दा म के भन्छु तपाईँको रेडियो मार्फत आम नेपाली दर्शकलाई, आम मतदाताहरूलाई भनेदेखि अब बन्ने कुनै पनि पोलिटिकल पार्टीले यो पोलिटिकल संरचना सुधार गर्नको लागि 2/3 मत चाहिन्छ र 2/3 मत कसैले पनि ल्याउनेवाला छैन र 2/3 मत हामीले अब पाउने सम्भावना नभइसकेपछि हाम्रा सपनाहरू फेरि पनि तुइनेवाला छन्। त्यसैले गर्दा कसैको पनि हामी भ्रममा नपरौँ र कुनै पनि राजनीतिक दलले प्रणालीगत सुधारको एजेन्डा उसको मेनिफेस्टोमा, दस्तावेजमा ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा चनाखोपूर्ण हेर्न जरुरी छ। तर त्यो ल्याए पनि संविधान संशोधन गर्ने कुरा चाहिँ फेरि हामीलाई 2/3 चाहिन्छ, जुन कुरा नेपालको अबको संसदले परिकल्पना गर्दैन र यो संसदीय व्यवस्थालाई अब उल्ट्याउनको निमित्त एउटा आन्दोलनको जरुरी हुन्छ। त्यो आन्दोलन एकचोटि भइसकेको थियो, त्यो आन्दोलन तुहाउने काम कतैबाट भयो, जसले त्यसको नेतृत्व गर्नुभएको थियो उहाँहरूले नै त्यो आन्दोलन तुहाउनु भयो। त्यतिखेर हामीलाई एउटा शुभ अवसर थियो ताकि हामी अहिलेको संविधानलाई संशोधन गरेर हामी दुई चारवटा समाधानमा जान सक्थ्यौँ। एउटा समाधान अहिलेको संसदमा कुनै पनि पार्टीहरूले लार्जेस्ट ठुलो पार्टी जो हुन्छ त्यसले 5 वर्ष सरकार चलाउन सक्ने पनि हामीले संविधान संशोधन गरेर गर्न सक्थ्यौँ, नम्बर 1। नम्बर 2, हामीलाई त्यो पनि कुरा मान्ने छैन भने कम्तीमा पनि एउटा मिलिजुली सरकार बनिसकेको थियो, त्यो सरकार बनेको पहिलो सरकारले कम्तीमा पनि 3 वर्ष त्यो सरकारलाई अविश्वासको मत ल्याउन नसक्ने, त्यो सरकार हटाउनै नपाइने प्रावधान हामी राख्न सक्थ्यौँ 3 र 2 को मोडलमा। अरू बाँकी 2 वर्ष अर्को सरकार बन्न सक्ने कल्पना पनि गर्न सक्थ्यौँ। त्यसो गर्दा पनि हाम्रो कमसेमा पनि अलिकति अर्ध रूपमा भए पनि हाम्रो स्थिरताको कुराहरू हामीले गर्न सक्थ्यौँ। अब तेस्रो मोडालिटी चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि यो हाम्रो जुन चाहिँ समानुपातिक प्रणाली छ त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित उसबाट हटाएर माथिल्लो संसदमा त्यसलाई ट्रान्सफर गर्ने राखिदिने र हाम्रो जुन प्रतिनिधि सभा छ त्यो चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरूको मात्रै प्रतिनिधि सभा बनाउने र त्यो प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाको सांसदहरूले मात्रै मतलब चाहिँ के भने प्रधानमन्त्री छान्न पाउने व्यवस्था पनि गर्न सक्थ्यौँ।
हस्
र अर्को चाहिँ यो चाहिँ हाम्रो इन्डाइरेक्ट डेमोक्रेसी हो। अहिले मैले जुन कुराहरू गरिरहेको छु हाम्रो वास्तवमा डाइरेक्ट डेमोक्रेसी छैन। डाइरेक्ट डेमोक्रेसी भनेको के हो भने आफ्नो प्रधानमन्त्री छान्ने अधिकार कुनै व्यक्तिको हातमा सुम्पने हो कि जनताले आफै छान्ने हो भन्ने कुराको अहम सवालको पनि बहस गर्न जनताको बिचमा जरुरी छ। त्यसैले गर्दा अहिले चाहिँ हामीले के चाहिँ कुरा छ भने अर्को चाहिँ भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति मोडलमा पनि हामी जानुपर्ने हुनसक्छ। तर त्यो हामीले अवसर पाइसकेको थियौँ भदौ 24 गते, त्यसको नेतृत्व गर्नेले त्यो कुरा तुहाइदिनु भयो। त्यो विषय नलगेर 84मा हुने चुनाव 82मा गराउँदै हुनुहुन्छ। यसको मतलब कुनै व्यक्ति प्रधानमन्त्री बन्ने या कुनै व्यक्ति नेता बन्ने कुरा त बन्ला, तर देश चाहिँ फेरि पनि भड्खालोमा जाने भयो, नबन्ने भयो भन्ने मेरो चिन्ताको विषय हो।
हस् डाक्टर साहब, समय संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा।